एसएलसी भन्छौँ हामी चाहिँ, हाम्रो पालामा एसएलसी भनिन्थ्यो। धेरैजनाले एसएलसी को रिजल्ट आएर चाहिँ धेरैजनाले 10 कक्षा पछिको एक्जाम दिएर बसिरहनु भएको छ। धेरैजनाको एक्जामहरू चाहिँ बिग्रिएको छ र धेरैजना चाहिँ अब भविष्यमा के गर्ने भनेर सोच्दै हुनुहुन्छ र उहाँहरू अन्यलमा हुनुहुन्छ। धेरैजनाको रिजल्टहरू बिग्रिएको अवस्था पनि छ। यदि तपाईँहरूको रिजल्ट बिग्रिएको छ, अब फुर्सदमा हुनुहुन्छ भने तपाईँले अहिले चाहिँ दुईवटा कामहरू गर्न सक्नुहुन्छ। पहिलो काम चाहिँ तपाईँहरू के गर्नुहोस् त भने तपाईँ सकेसम्म चाहिँ सिप सिक्ने प्रयास गर्नुहोस्। तपाईँले अहिले एउटा सिप सिक्नुभयो भने भविष्यमा त्यसले तपाईँलाई जिन्दगी चलाउन मद्दत गर्छ। 10 वर्षसम्म स्कुल पढेर पनि तपाईँको हातमा केही पनि सिप छैन, तपाईँले दुई पैसा कमाउने केही पनि सिप सिक्नु भएको छैन। अब तपाईँले सिक्नुपर्छ व्यावहारिक सिपहरू, मोबाइल बनाउने सिप हुन्छ कि प्लम्बिङका सिपहरू हुन्छ कि विभिन्न सिपहरू हुन्छन्, तपाईँले सिक्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले के सिक्नुपर्छ भने तपाईँले चाहिँ अब जुन व्यावहारिक जुन हाम्रो दैनिक जीवनमा प्रयोग हुने चिजहरू, जुन बनाउने चिजहरू अथवा अन्य सिपहरू हुन्छन् ती त सिक्नु नै पर्यो। अर्को सिपहरू भनेको चाहिँ डिजिटल युग छ। डिजिटल युगमा चाहिँ तपाईँले घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ। सर्वप्रथम त पहिला तपाईँले सिप सिक्नुपर्छ। सिप कहाँ गएर सिक्ने त भने अब इन्टरनेट छ, तपाईँको घरमा वाइफाई छ, विभिन्न खाले अनावश्यक भिडियोहरू हेरेर बस्नुभएको छ भने अब सिपतर्फ फोकस गर्नुहोस्। ती सिपहरू चाहिँ तपाईँले युट्युबमा गएर पनि सिक्न सक्नुहुन्छ। पहिलो काम चाहिँ तपाईँले सिप सिक्नेतर्फ तपाईँले फोकस गर्नुहोस् र दोस्रो काम चाहिँ तपाईँले के गर्नुहोस् भने ल्याङ्ग्वेज सिक्नुहोस्। ल्याङ्ग्वेजले पनि तपाईँलाई भविष्यमा मद्दत गर्छ। ल्याङ्ग्वेज चाहिँ के सिक्ने भनेर तपाईँले आफूले निर्णय गर्नुपर्छ। अब विभिन्न खाले एपहरू छन्, त्यो मार्फत तपाईँले सिक्न सक्नुहुन्छ, युट्युब मार्फत सिक्न सक्नुहुन्छ। ल्याङ्ग्वेज र सिप सिक्नेतर्फ तपाईँले पहिलो प्राथमिकता दिनुहोस्। यदि तपाईँ अहिले चाहिँ फुर्सदमा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ भने यी दुईवटा काम गर्नुहोस्। सिप सिकेर र ल्याङ्ग्वेज सिकेर भविष्यमा तपाईँले आफ्नो करियर बनाउन सक्नुहुन्छ। ल्याङ्ग्वेज सिक्नुभयो भने अब विभिन्न देशहरूमा जान पाइयो, त्यो देशमा गएर चाहिँ आफ्नो भाषा मार्फत चाहिँ तपाईँले सहजै रूपमा कामहरू खोज्न, काम गर्न तपाईँलाई मद्दत गर्छ। र सिप सिकेर स्वदेशमै रोजगार पनि हुन सक्नुहुन्छ। सिप सिकेर विदेशमा गएर रोजगार तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले एसईई अथवा एसएलसी दिएर बस्नुभएको छ भने अहिले नै तपाईँले यी दुईवटा टार्गेटहरू चाहिँ अपनाएर अगाडि बढ्नुहोला।